दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभाव, देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन्, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे निकै ठुलो खबर। आज जेएनजीको आन्दोलनले काठमाडौँमा अस्त व्यस्त, केपी शर्मा ओली चोर देश छोडको नारासहित ओलीमाथि आक्रमणको प्रयास। यसबारेमा विशेष जानकारी। प्रहरीद्वारा हस्तक्षेप, के कति हुन पुग्यो त क्षति, काठमाडौँमा अहिले कस्तो छ अवस्था, यसबारेमा जानकारी आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आइतबारको टिप्पणी लक्ष्य गर्दै प्रतिक्रिया दिएका छन्। पूर्व प्रधानमन्त्री प्रचण्डले हिजो आइतबार फेसबुकमा स्ट्याटस लेख्दै सामाजिक सञ्जालमाथि रोक लगाउने सरकारको कदम गलत भएको बताएका थिए। उनले जेनजी पुस्ताले आज सोमबार गर्ने भनिएको प्रदर्शन स्वाभाविक रहेको र सरकारको भ्रष्टाचार र सामाजिक सञ्जालमा रोक विरुद्ध युवाहरूले आक्रोश देखाउनु उचित रहेको बताएका थिए। यसमा प्रतिक्रिया दिँदै मेयर बालेन्द्र शाहले कमेन्टमा लेखेका छन्, एकादेशमा टिकटक पनि बन्द थियो, हजुर प्रधानमन्त्री हुँदा पनि म मेयर नै थिएँ, काम हजुरबाट पनि केही भएन, मेरो लागि एक दिनको भए म काठमाडौँका खोला नाला फेरिदिन्थे। यसअघि प्रचण्ड नेतृत्वको सरकारले समाजमा नकारात्मक प्रभाव पारेको भन्दै टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। यति बेला मेयर शाहको जवाफले सामाजिक सञ्जालमा निकै चर्चा बटुलिएको छ। बालेनको उक्त कमेन्टमा यो समाचार तयार पार्दासम्म करिब 60,000 लाइक र 5,000 भन्दा बढी प्रतिक्रिया आएको देख्न सकिन्छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई तेस्रो पटक अध्यक्ष बन्ने वैधानिक बाटो खोल्दै नेकपा एमालेको दोस्रो विधान महाधिवेशन ललितपुरको गोदावरीमा हिजो सकिएको छ। पार्टी विधानको धारा 64लाई कायमै राखिएको थियो भने आगामी 11औं राष्ट्रिय महाधिवेशनबाट ओली अध्यक्ष बन्न पाउने थिएनन्। उक्त धारामा 70 वर्षीय उमेर हद र दुई कार्यकाल बढी एउटै पदमा रहन नपाउने व्यवस्था थियो। 74 वर्षका ओलीलाई तेस्रो पटक अध्यक्ष बन्ने यो धाराले रोक्ने थियो, तर यो धारा नै खारेज गरिदिने उपाध्यक्ष विष्णु पौडेलको प्रस्ताव सर्वसहमतिले पारित भएको छ। विधान संशोधन प्रस्तावमा एकजनाको पनि हालमा विमति रहेन। अब हामी पार्टीका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा मिसन 84 सफल पार्न उत्साह र एकताका साथ लाग्छौँ, प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले भने। विधान संशोधनको औचित्यमाथि जवाब दिँदा उपाध्यक्ष पौडेलले पनि आगामी निर्वाचनमा बहुमत ल्याउन केपी शर्मा ओलीकै नेतृत्व आवश्यक भएको तर्क गरेका छन्। पार्टीको सही नीति, सक्षम र भरोसायोग्य नेतृत्वका साथ अगाडि बढिरहेको छ। पार्टीका नीतिलाई राष्ट्रका नीतिमा अनुदित गर्न र मिसन 84मा अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बहुमतको सरकार गठन गर्नु आवश्यक रहेको हुँदा सोही उत्साह र आत्मविश्वासका साथ फर्कनुहोस्, प्रतिसँग पौडेलले आग्रह गर्दै भनेका छन्। तेस्रो पटक ओलीलाई निरन्तरता दिने तयारी भने अघिल्लो महाधिवेशनकै बेला सुरु भएको थियो। धारा 64मा रहेको दुई कार्यकालको व्यवस्था 10औं राष्ट्रिय महाधिवेशनबाट हटाइएको थियो भने मुकुन्द न्यौपानले नेकपा एमालेमा फर्किँदा केही समय अघि 70 वर्षीय उमेर हदको व्यवस्था निलम्बन गर्ने निर्णय समेत केन्द्रीय कमिटी बैठकबाट भएको थियो। यद्यपि उमेर हद र कार्यकालको अवस्था हटाउन नहुने मत नेकपा एमालेभित्र देखिएको छ। वरिष्ठ उपाध्यक्षलाई ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाल र सुरेन्द्र पाण्डे, सचिवहरू गोकर्ण विष्ट र योगेश भट्टराई लगायत नेताहरूले विधानको यो व्यवस्था हटाउन नहुने अडान लिएका थिए। पार्टीभित्र लामो छलफलपछि लोकतान्त्रिकरणका लागि निम्ति भनेर राखिएको यो धारा कायम राख्नुपर्ने तर्क सहितको अन्तर्वार्ता नेताहरूले दिएका थिए। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कने र नेकपा एमाले अवश्य बन्ने घोषणाले राजनीतिक कोर्स फरक ढङ्गले अगाडि बढ्यो। साउन पहिलो साता बसेको सचिवालय पोलिट ब्युरो केन्द्रीय कमिटी बैठकमा यी विषयहरूमा छलफल भयो। गत 5-6 साउनको केन्द्रीय कमिटी बैठकबाट विद्या भण्डारीको पार्टी सदस्यता नवीकरण नगर्ने र राजनीतिमा पनि आउन रोक लगाउने निर्णय भयो। उक्त निर्णयप्रति भण्डारी पक्षका नेताहरूले असन्तुष्ट जनाएका थिए। त्यसगरी सरकारले दर्ता नभएका विभिन्न 26वटा सामाजिक सञ्जालका प्लेटफर्म बन्द गरेको 5 दिन भयो। यसप्रति नागरिक स्तरमा आक्रोश छ। जेनजीले देशभर आजदेखि प्रदर्शन गरेको छ। सरकारको ध्यान आकर्षण यसमा नहुने हो भने यसले ठूलो रूप लिने देखिन्छ। तर सामाजिक सञ्जाल बन्दप्रति संसद र संसदीय समितिहरू किन मौन बसेका छन्, यो आश्चर्यचकित छ। सभामुख देवराज घिमिरेले दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय लगतै संसदको लाइभ प्रसारण र भिडियो आर्काइभ सुरक्षाबारे चासो राखेका छन्। संसद सचिवालयलाई प्रसारण व्यवस्थापन र सूचना प्रवाहका वैकल्पिक माध्यमको व्यवस्थाका लागि निर्देशन दिएका छन्। तर सामाजिक सञ्जाल बन्दको विषयमा भने संसद र संसदीय समितिमा कुनै प्रकारको छलफल भएको छैन। कुनै पनि समितिले यो विषयलाई विषय मानेर छलफल गर्न आवश्यक ठानेका छैनन्। प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति नै छ। यो समितिले पनि सामाजिक सञ्जाल बन्दप्रति चासो राखेको छैन। यो समितिको बैठक सोमबार बिहान 11:30 बजे बसेको थियो। बैठकको कार्यसूचीमा स्वास्थ्य सम्बन्धी समसामयिक विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग छलफल गर्ने रहेको छ। प्रतिनिधि सभा अन्तर्गत 10वटा विषयगत समिति रहेका छन्। राष्ट्रिय सभा अन्तर्गत 4वटा विषयगत समिति छन्, 2वटा संयुक्त समिति छ। 16वटै समितिले सामाजिक सञ्जाल बन्दको विषयलाई छलफलको विषय बनाएका छैनन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकमा पनि यो विषय एजेन्डाको रूपमा प्रस्तुत भएको छैन। आज दिउँसो 1 बजे राष्ट्रिय सभाको बैठक बस्दैछ। प्रतिनिधि सभाको बैठक पनि बस्ने तयारी भएको छ। यतिखेर जेनजी युवा पुस्ताहरूले काठमाडौँमा तहस नहस हुने गरी केपी शर्मा ओलीको फोटो च्याथेर प्रदर्शनमा उत्रिएका छन्। लाखौंको सङ्ख्यामा देशैभरिबाट यतिखेर जेनजी युवा पुस्ताहरू अहिले केपी शर्मा ओली विरुद्ध सडकमा उत्रिएका छन्, जसले गर्दा ओलीलाई ठूलो चुनौती सामना गर्नुपर्ने बेला आउन थालेको छ। सामाजिक सञ्जाल बन्द गरेर आफ्नै खुट्टामा आफै बन्चरो हानेका केपी ओलीले अब काठमाडौँको भिड र जेनजी पुस्ताको यो प्रदर्शनलाई कसरी रोक्न सक्लान् भन्ने आकलन हुन थालेको छ। सरकार विरुद्ध प्रदर्शनमा उत्रिएका जेनजीले प्रधानमन्त्री केपी शर्मा ओलीको फोटोमा थुकेर च्यातेका छन्। माइतीघरबाट नयाँ बानेश्वरतर्फ अगाडि बढिरहेकाहरूले बबरमल स्थित नेपाल टेलिकमको कार्यालय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको फोटो च्यातेका हुन्। पोलमा राखिएको फोटो तल झारेर उनीहरूले च्यातचुत पारेका छन्। भ्रष्टाचार व्यथित र सामाजिक सञ्जालमा सरकारले प्रतिबन्ध लगाएको विरोधमा स्वस्फूर्त सडकमा उत्रिएका युवाहरूको जुलुस माइतीघरबाट नयाँ बानेश्वरतर्फ अगाडि बढेको छ। प्रदर्शनमा सहभागीहरूले सरकार विरुद्ध चर्का नाराबाजी लगाएका छन्। उनीहरूलाई विभिन्न राजनीतिक दल, समूह र व्यक्तिहरूले समर्थन गरेका छन्। राष्ट्रिय झण्डा बोकेर सडकमा ओर्लिएका उनीहरूले राष्ट्रभक्त गाना गाएका छन्। उनीहरूले विभिन्न नारा लेखिएका प्लेकार्ड समेत बोकेका छन्। कतिपय स्कुल कलेजको ड्रेसमा समेत देखिएका छन्। असन्तुष्ट चरम छ, नेताको गोजी गरम छ, जेनजी चिच्याउँछ, भ्रष्टाचारलाई गिज्याउँछ, कता हिँडेको ट्याक्स लुटेर। स्वतन्त्र आवाज हाम्रो अधिकार, स्टप करप्सन, भ्रष्टाचार रोक लगायतका नारा लेखेका प्लेकार्डहरू उनले बोकेका छन्। सामाजिक सञ्जाल मार्फत गरेको आह्वान अनुसार उत्तर प्रदर्शनमा उत्रिएका जेनजीले राजनीतिक दलका नेता कार्यकर्तालाई प्रदर्शनमा सहभागी नगराउने बताएका छन्। प्रदर्शनको क्रममा रुख बिरुवा नभाँच्ने, सार्वजनिक सम्पत्ति नष्ट नगर्ने, आगजनी तोडफोड नगर्ने, धाक धम्की नदिने, सभ्य र जिम्मेवार भएर प्रस्तुत हुने, नागरिक अधिकार र स्वतन्त्रको पक्षमा उभिने प्रतिबद्धता समेत जनाएका छन्। उनीहरूले प्रदर्शन शान्तिपूर्ण हुने बताएका छन्। यद्यपि घुसपैठ हुन सक्ने भन्दै सुरक्षाको कडा निगरानी रहेको छ, जसले गर्दा जेनजी प्रदर्शनमा यतिखेर निकै ठुलो हङ्गामा मचिएको छ। केपी शर्मा ओलीले आफ्नो दिनगन्ती सुरु गरे हुन्छ भन्दै जेनजीहरू यतिखेर अब बालुवाटार घेर्न जाने तयारीमा रहेका छन्। करिब 10,000को हाराहारीमा सरकारले सुरक्षा व्यवस्था खटाएको पनि समाचार आएको छ। यता भने सिमसिमे झरीका बीच पनि पोखरा सभागृहमा पनि स्वतःस्फूर्त रूपमा नयाँ पुस्ता जेनजीले प्रदर्शन सुरु गरेको छ। सरकारले सामाजिक सञ्जाल बन्द गर्नेदेखि नेताहरू भ्रष्टाचारमा लिप्त भएको आवाज उठाउँदै सभागृहमा जेनजीले प्रदर्शन गरिराखेका छन्। पोखरामा आज बिहानदेखि सिमसिमे पानी परिरहेको छ। अहिले 11 बजेदेखि नै जेनजीहरू सभागृहमा भेला भएर प्रदर्शन थालेका हुन् र उनीहरूको समूह बढ्दै गएको छ। करिब 10,000को सङ्ख्यामा प्रदर्शन भएको देखिन्छ। देशमा भ्रष्टाचारमा नेताहरू लिप्त भइरहेको तर नागरिकले भने अनेक दुःख खेप्नु परेको आवाज उनीहरूले उठाएका छन्। पोखराका विभिन्न ठाउँबाट प्रदर्शनमा मिसिन आइरहेका जेनजीले आफूहरूको आवाज अब सरकारले सुन्नुपर्ने बताइरहेका छन्। जनता जति खाडीमा तिमी चाहिँ गाडीमा, रोलेक्स गाडी नाडीमा, रोलेक्स घडी नाडीमा दुखी जनता कमाउने, भ्रष्ट नेता रमाउने, जनताको आवाज दबाएर स्वतन्त्र बन्द गर्न पाइँदैन, भ्रष्ट नेता होसियार जस्ता नाराहरू उनीहरूले लगाएका छन्। केही जेनजीले प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध पनि नारा लगाएका छन्। केहीले भने नेताहरूको नाम नै लिएर नारा नलगाउन आग्रह गर्दै समूहलाई भड्किन नदिने काम गरिरहेका छन्। उनी जेनीहरू रेनकोट लगाएर नेपालको झन्डा बोकेर प्लेटफर्मसहित सडकमा उत्रिएका हुन्। जनताले तिरेको करमा नेता र तिनका छोराछोरीले एसआई जीवन बाँचिरहेको भन्दै उनीहरू आक्रोश भएका छन्। प्रदर्शनमा पम्पलेटसहित उपस्थित भएका पोखराका पारस पराजुलले नयाँ पुस्तालाई अहिलेका नेताले केही नगर्ने र अब पनि चुप लागेर बस्यो भने सधैँ अवस्था यस्तै रहने उनीहरूको भनाइ छ, जसले गर्दा ओलीलाई ठूलो चुनौती देखिएको छ।